भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा खरसाङ टाउन कमिटी अभिभावक, नारी शक्ति, महकुमा समिति प्रतिनिधि आदिले संयुक्त रूपमा खरसाङ महकुमा अधिकारीलाई हाउसिङ फर अल स्किममा लाभार्थीहरूले आजसम्म रहल रकम के कारणले नपाएको अनि यसप्रति चाँडोभन्दा चाँडो पहल गरिदिने भनी ज्ञापन पत्र बुझाएको छ। उक्त विषयलाई लिएर खरसाङ नगरपालिका पक्षलाई पनि केही दिन अघि नै ज्ञापन पत्र चढाएर सभा पनि गरियो। साथै खरसाङ नगरपालिका उच्च अधिकारीसित उक्त हाउसिङ फर अल विषय लिएर पार्टी पक्षबाट पनि कलकत्ता जाने निदो गरिएको जानकारी कमिटी कार्यवाहक सचिव बिरबल पाखरिङले दिएका छन्।
गर्दा कसैले एक पायो, कसैले दुई पायो, कसैले तिन पाएको छ, कसैले एउटा पाएको छ।
कतिले फर्स्ट इन्स्टलमेन्ट पाएको छ, सेकेन्ड पाएको छैन, त्यस्तो।
हुन्छ, यो हामी सायद अब आज एसडिओ सर हाम्रो डिस्ट्रिक्ट लेभल मिटिङमा जानुभएको छ त सिलगढी।
हजुर
भोलि आएपछि म डिस्कस गरेर सायद हामी फर्दर म्युनिसिपालिटीसँग पनि एउटा मिटिङ गर्छौँ।
हजुर, म्युनिसिपालिटी चाहिँ त्यो रिपोर्ट चाहिँ दियो भने राम्रो हुन्थ्यो।
हजुर, होइन, अब सरले नै मिटिङ कल गर्नुहुन्छ होला, त्यसमा अब एउटा मिटिङ राखेर
हजुर
हजुर,
त्यसमै छानबिन हुन्छ कि कहाँ के भएको छ भनेर।
हजुर। यो चाहिँ अब जनताले धेरै नै अब यो सरकारी सहुलियतबाट वञ्चित भइरहेछ म्याडम है।
किनभने मान्छे।
हजुर हजुर।
अन्त यसले गर्दाखेरि चाहिँ अब कस्तो भन्दाखेरि अब एउटा नगरपालिकाले गर्दाखेरि समग्र अब यो एउटा हाम्रो पार्टी नै एउटा बदनाम भइराखेको छ कतिवटा कुराले गर्दाखेरि होइन। यसको चाहिँ अब एकदमै ट्रान्सपेरेन्ट प्रकारले चाहिँ यसको चाहिँ छानबिन चाहिँ गरिदिए जाओस् भन्ने चाहिँ अब हामी पार्टीको पक्षबाट चाहिँ निवेदन गर्दछौँ यो विषयमा चाहिँ। हजुर, एकदमै।
हुन्छ।
र सेवामा महकुमा शासक खरसाङ महकुमा खरसाङ, विषय विभिन्न वार्ड अन्तर्गत प्रधानमन्त्री आवास योजनाको समस्या। महोदय, हामी भारतीय गोर्खा प्रजातन्त्री मोर्चा खरसाङ सहर समितिको पक्षबाट खरसाङ नगरपालिका अन्तर्गत 20वटा वार्डमा प्रधानमन्त्री आवास योजनाको रकम लाभार्थीहरूले आजको दिनसम्म नियमित अनि सरकारी मापदण्ड अनुसार पाउन सकिरहेको छैन। यसकारण यस योजना अन्तर्गत लाभार्थीहरूले रकम समयमा पाउन नसकेको कारणले गर्दा धेरै नै समस्याहरू झेल्न परिरहेको छ। यी लाभार्थीहरूको पक्षमा उभिएर भारतीय गोर्खा प्रजातन्त्री मोर्चा सहर समिति हजुरहरूलाई निवेदन गर्दछु कि लागू वर्ष 15-16, 18-19 अनि 19-20 को पूर्ण विवरण खरसाङ नगरपालिकाले सर्वसाधारणलाई जानकारी गराइदिए जाओस्। साथै अहिलेसम्म कतिवटा घर बनिसकेको छ अनि कतिवटा घर अर्धनिर्माण भइसकेको छ र कति लाभार्थीहरूले चाहिँ रकम प्राप्त गरेर पनि घरको थालनी गरेको छैन, यसको सम्पूर्ण विवरण पनि सार्वजनिक गरिदियोस् भनी हजुर मार्फत निवेदन गर्दछौँ। अन्तमा लाभार्थीहरूको हितको निम्ति नगरपालिका र लाभार्थीहरू माझमा एक सभा आयोजना गरिदियोस् भन्ने हामी निवेदन गर्दछौँ। धन्यवाद भवदीय। प्रधानमन्त्री आवास योजना लाभार्थीहरूको पक्षमा भारतीय गोर्खा प्रजातन्त्री मोर्चा खरसाङ सहर समिति। नमस्ते, हामी भारतीय गोर्खा प्रजातन्त्री मोर्चा सहर समिति लगायत नारी शक्ति महकुमा समिति लगायत महकुमा समितिका हाम्रा प्रतिनिधि भाइ दिपेन सेवा, हामी मिलिकन आज यहाँ महकुमा शासकलाई यो प्रधानमन्त्री आवास योजना विषयमा चाहिँ आज एउटा ज्ञापन पत्र दिन आएका थियौँ। यो विशेष के भन्दाखेरि विगत 18-19 वर्ष 19को वर्ष लगायत 20-21को जुन चाहिँ छ, यसमा जति पनि लाभार्थीहरू छ उनीहरूले अनियमित रूपमा यो रकम पाएको कारणले गर्दाखेरि उनीहरूको यो घरमा धेरै बिचल्लीहरू भएर, बिल्लीबाट भएर धेरै समस्याहरू उत्पन्न भएको थियो र यही समस्याहरू लिएर हामीले विगतको दिनमा खरसाङ नगरपालिकामा पनि हामीले ज्ञापन पत्र दिएको थियौँ र आज त्यही अनुरूप आज हामीले महकुमा शासकलाई पनि आइकन हामीले ज्ञापन पत्र दिएको छौँ। र हामीले ज्ञापन पत्रमा चाहिँ हामीले एकदमै भारतीय गोर्खा प्रजातन्त्रिक मोर्चा जुन चाहिँ यो पार्टी छ, यो पार्टी चाहिँ यो प्रधानमन्त्री आवास योजनाको जति पनि लाभार्थीहरू छ उनीहरूको पक्षमा उभिएर चाहिँ उनीहरूले चाँडोभन्दा चाँडो एकदमै उनीहरूको न्यायोचित न्याय पाउनुपर्छ भन्ने आज हामीले ज्ञापन पत्र बुझाएका छौँ। उहाँले दिनुभएको एउटा वचन अनुसार चाहिँ अब केही दिनभित्रमा नै एउटा यो भारतीय गोर्खा प्रजातन्त्रिक मोर्चाले जुन चाहिँ यो ज्ञापन पत्र बुझाएको छ, यो ज्ञापन पत्र बुझाएको आधारमा सम्पूर्ण लाभार्थीहरूलाई लिएर अनि खरसाङ नगरपालिकालाई लिएर चाहिँ एउटा सभा डाकेर एउटा ट्रान्सपेरेन्ट प्रकारले चाहिँ यसको छलफल गरेर लाभार्थीहरूले चाहिँ जति पनि उनीहरूलाई अन्याय भएको छ त्यसको चाहिँ न्याय पाउँछ भन्ने आज यहाँबाट हामीले आश्वासन पाएको छ र यही ज्ञापन पत्र बुझाउन आज हामी महकुमा शासक कार्यालयमा आएका थियौँ।